हाम्रो दाइ कता जानुभयो भनेका पैसा तिरेको कि नतिरेको हो?
तिर्नुभयो।
तिर्नुभयो। यहाँ मलाई त भाइले त बिजेत गरे। मालिकज्यूले चाहिँ झोला बोक्नु भएको छ, सासूको छोराले। सासूलाई पिर पर्ला झोला बोकाइछ मेरो छोरालाई भन्नु होला। ल जानु है, भाडा उतै मिलाउनु छ कि होइन कि मसैले व्यक्तिगत दिनुपर्ने हो र? हेलो गुड मर्निङ नमस्ते साथीहरू, म सुस्मिता घर्ती मगर, हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। त्यसै गरेर अर्को नयाँ भिडियोमा साथीहरू। अनि के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू, आरामै छु। अनि यतिखेर बजेको छ बिहानको 5, म रेडी भइसकेको छु साथीहरू घर जानलाई है। रातैभरि पानी परेर साथीहरू, रातैभरि पानी परेर है। ए कस्तो गाह्रो क्या आज घर जाने भनेको। अनि गाडी भनेको साथीहरू तल्लो बाटो जाने भनेर जिप भनेको, जिपले फेरि लौ 4 बजे उठाउँछु ल भनेर लायो। अनि त्यसपछिबाट बाहिरको माहौल यस्तो छ अरे, भर्खर उज्यालो हुँदैछ। 4 बजे उठाउँछु दाइ, फिक्रै नगर्नु ल जाम्ला बेलैमाथि भनिसकेपछि ल उठाएन त जाम्ला भनेको। हामी 5 बजिसकेको छ, रेडी भएको छौँ। अब गाडी आउँदैछ साथीहरू, जाँदैछौँ। आज फेरि घर फर्किन पर्नेछ, फर्किन पऱ्यो पनि क्या नि हो, अब सधैँभरि काठमाडौँ नखोजेर पनि भएन, सुख खोजेर नि भएन, जानु पऱ्यो घरै। हेर्नुहोस् आफ्नो काम कार्य सम्हाल्न। त्यही भएर आज हामी जाँदैछौँ घर है त साथीहरू, रमाइलो गर्दै जाम्ला है आज है। चासा खानु पानी हुन्थ्यो के परेछ त नि यहाँ त फेरि त के परिरहेछ, पानी खान्छु भनेको त साथीहरू। रेडी भएको त रेडी, सबै सरसामान हाल्नु पऱ्यो त्यहाँ, त्यस्ता त्यस्तै ट्याकटुक्क पारेर ठ्याकठुक्क पारेर है।
ल सामान प्याक के गर्ने गर।
ट्याकटुक्क पार्नु ठ्याकठुक्क पार्नु भनिसकेको क्या मैले। उतो हाल्नु सबै चिजहरू उति नि क्या, तिनी नि हाल्नु
किन
उति नि चिजहरू।
डाक्टर बाहिर आएर फोन हान्नु भने फेरि दौडिहाल्नु।
ओ दिदी भेना गयौँ है हामी, सुती खानु सबै।
दिदी गयौँ ल, जान्छौँ दिदी।
फुपू बाहिर त उज्यालो भएछ, बाई बाई फुपू। निस्केको साथीहरू हामी निस्क्यौँ है। यता मालिकज्यूले चाहिँ झोला बोक्नु भएको छ, सासूको छोराले। सासूलाई पिर पर्ला झोला बोकाइछ मेरो छोरालाई भन्नु होला। जत्रै गरम छैन मम्मी, हल्का हल्कै छ, हजुर छोराले बोक्छु हिँड भन्नुभयो, अनि त्यही भएर हो। कोही उठेन हेर्नु साथीहरू, सबै सुनसान छ, चराहरू कराउँदैछ काठमाडौँमा है। मालिकज्यूलाई फेरि आज वहीँ गलकोटै पुग्नु पर्ने छ, त्यही भएर नि बिहान हिँड्ने हो क्या साथीहरू, नत्र आनन्द दिउँसो ठिक्कै बेला हिँडे पनि हुन्थ्यो, पोखरासम्म झरेर होइन, टक्क लाएर गए पनि हुन्थ्यो बागलुङसम्म भएको भए। मलाई चाहिँ वहीँ तलैसम्म पुग्नु पर्ने भएको कारणले गर्दाखेरि होइन यो अवस्था आयो, बिहान बिहानै हिँड्नु पर्ने है। ओहो बाटैमा जिप त आइसकेको होइछ नि साथीहरू, आइसकेको होइछ, आइसकेको होइछ। हामी निस्कने पनि आउने पनि गाडी त त्यो भएछ।
माथि।
को होइछ भनेको पेरम होइछ।
हजुर।
ल उतापट्टि बस्नुपर्छ है, उतापट्टि बस्नुपर्छ।
अब अघि चोकमा आउँछु भनेर म यहाँ कुरेर बसेँ।
चस्मा लाउने सुरसार हो,
चस्मा लाउने बानी है,
अस्ति मात्रै किनेको होइन र?
कसरी नलागेपछि आँखा पोल्छ।
ए धुलोले हान्छ हो के हो?
धौ मर्यो मर्यो मर्यो। अब झ्याल खोलेपछि के एसी लाउनु होइन, अनि भुत्लु दिमाग खराब।
त्यही त नि क्या। हिजो आउनुभएको हजुर?
हजुर हिजो आएको, हिजो आइयो, आज जाने भोलि आउने फेरि।
ठ्याक्कै भोलि आउने
मान्छे पापै हुनुहुन्छ कि पैसा त कमाउनु पऱ्यो कि राति 4 बजे उठेर बिहान।
पैसा कमाउनु त त्यस्तै हो, सेवा भयो।
होइन सेवा पनि हो होइन, पैसा कमाउनु सजिलो छैन भाइ।
बेला।
ओहो राति राति अर्धराति उठाएर
यस्तो हो नि यो जग होइन, यस्तो हो नि जग भन्ने कुरा के हुन्छ भने अब नयाँ भर्खरै एउटा गाडी हालेर पैसा कमाउँछ होइन, सेवै दिन्छ भने मान्छे नै पाइन्न क्या होइन र।
टाढाको यात्रा है, अब फेरि ढिलो हिँडेर पनि भएन।
भर्खर गाडी हाल्नेलाई चाहिँ कहाँ पाइन्छ त्यहाँदेखि।
अनि
होइन सुरुमा त गाह्रै हुन्छ हुन त।
अब नेपालमा सुरु गर्नेलाई काम छैन, जो सुरुवात गरेर बसेकालाई ठिक छ, सुरु गर्छु भन्नेलाई काम छैन।
हामीले अरू प्यासेन्जर पनि कुर्दैछौँ साथीहरू है। प्यासेन्जर कुर्दैछौँ क्या, कुर्दैछौँ यहाँ। बिहानी बिहानीको काठमाडौँको दृश्य देख्न सक्नुहुनेछ साथीहरू है।
यहाँ पुरा पुचुई खाए, चुई खाए, पुरै चुई खाए।
फुस्की ह
गाडीहरू चाहिँ पातलो पातलो छ। हामी बस पार्कदेखि थोरै अगाडि वसुन्धरा साइडमा छौँ।
अहिले कालो पुस्नु भयो त,
मान्छे उठाउँदै हुनुहुन्छ यहाँ पेरमले चाहिँ है।
अहिले चिचित गर्ला
अनि यस्तो कस्तो छ भन्दाखेरि ठ्याक्कै काठमाडौँको प्रवेशद्वार हो नि त यो भनेको त।
यहाँ यस्तो छ यहाँ
तनाव
बाटो वरिपरि, बाटो ओर, बाटो पर, ओल्तर पोल्तर जम्मै स्याट्ट सलक्क बनाउनु पर्ने हो के रे, भएकै छैन कहाँभरै यस्तै छ हेर्नुहोस्।
यसलाई तान्नु
ठिकै छ।
आज चाहिँ रातभरि पानी परेर आकाश चाहिँ खुलियो छ है, आकाश चाहिँ खुलियो छ।
आउँछु भनेर कहाँ यता बस यता।
ट्याक्क चस्मा लाउनु पर्छ कि हो नि अब? हजुर लाउनु भयो, मैले नि लाउनु पर्छ चस्मा।
खुल्लै रहेछ ल हात त ल, नत्र भने त यहाँ यो मन्डीमा
ट्याक्क लाएर
हो है।
ए उता निस्किने ठाउँ छैन, यता निस्किने ठाउँ छैन, बिहान दिउँसो जाम हुने।
सब्जी मन्दी ट्याक्क चस्मा सफा गरेर लाउनु पर्यो। आँखा धुलोले हान्छ, आँखा सुरक्षित गर्नु पर्यो, राम्रो नि देखिनु पर्यो। हेर्नुहोस् साथीहरू,
राम्रो साथीहरू
फेर
होइन,
बिहान बिहानै हँसाइदिनु पर्यो कि साथीहरूलाई होइन र?
अनि साथीहरूलाई बिस्तारै ल।
यसरी यो चस्मा लाउने ल, अँध्यारोतिर परिरहेछ कै।
भर्खर त घरभित्रै आयो त्यो अँध्यारो भयो त।
ओके, ए अब के गर्ने?
यसले आज के भयो यसलाई?
यता क्यामेरा छ के अरे?
क्यामेरा रेडी हो कि त्यही दियो र दियो क्या?
अँ ठिक हो क्या, होइन कि सब धेरैले ठ्याक्कै ट्राफिक आउने बेला क्यामेरा
ल है साथीहरू, घाम लागिसक्यो यतिखेर। हामी चाहिँ धार्के होइन थाक्रेमा पो आइपुगेछ साथीहरू। अब यहाँ चिया पानी खाने, यसो उसो खाने भन्ने कुरो चाहिँ भइराखेको छ है। यहाँ झारेको छन् हामीलाई। अब जामभित्र के छ, खाजा पानी खान पर्यो, तरकारी सरकारी नुनेलो, अलि पेट बटाएर यस्तो पनि गरो। तरकारीको झोल खाने होला नि, के खाने हो र अरू होइन?
टोइलेट जाने।
जानुपर्छ कि होइन? जानुपर्छ के
पहिला खानु पऱ्यो नि त्यहाँदेखि
हुन्छ? ओके ल, टोकन काट्ने हो पहिला
के खाने त्यो नखाने जाने।
हो। जाति भयो, जाति भयो, त्यसो भए जाति भयो।
यता खाजा नास्ता हेर्नुहोस् है, रोड सब्जीहरू।
खाजा नास्ता
अनि यो
होइन त, कति मिठा मिठा खाजा छन् साथीहरू यता।
अरू
ओहो, यतातिर रोटी बनाए बनाए हुनुहुन्छ है, यतातिर माछा पनि रहेछ,
हुन्छ, अरू
अन्डा।
अरू पर्दैन
के खाने हामी? तरकारी खाने त होला नि,
तरकारी
क्या हो रोड सब्जीहरू?
हामीले तरकारी खानु पर्यो।
तरकारी छैन छैन, मुनि आगो ला हुन्छ।
यो चिसो भइसक्यो सक्यो है। ए हो र, ए
रोड तरकारी हो,
त्यो होइन, यो मात्र खान मिल्दैन,
मिल्छ। यो र के खाऊ? रोटी नखाने?
रोटी खाऊँ न त एक दुई पिस।
रोटी खाउँदा होइन, त्यो थोरै त्यो हाल्नु न।
यो
अँ ए धेरै भयो त्यो त, थोरै मात्र हाल्नु,
पिरो आलु खानुपर्छ के बरु?
आलु हाल्नु,
एकै ठाउँ हालौँ अनि सबै ठाउँ।
अँ हुन्छ।
दुईवटा रोटी उतै लिनुहोस् ल, रोटी उतै लिनु है।
यो तरकारी
तरकारी अलिक हाल्नु मिल्छ?
हुन्छ, किन जा त भाइ, चना बनाऊ भन्दा जा।
यसो यहाँ खाने हामी दुइटाले हुन्छ।
आलु अन्डा ल्याउने हो,
रोटी दुइटाले पनि
अँ दुइटा रोटी हाल्नु,
चिया चिया पनि
चिया
दुईटा काल चिया खाऊँ है। ल के का ठिकठाक्कै ल्याउनुहुन्छ, यही खाने भन्ने कुरो भयो हामी दुईजनाले है। पानी खाने हो कि पहिला?
पानी पनि खानु
हात धुने कि हेर्ने त भएन त बुढा, रोटी त साट्न पर्ने होला का नि।
चम्मच धोएकै।
खानु सुरु गर्नु किन पानी खाने पहिला?
पानी खानु।
कस्तो छ तरकारी? अस्तिको जस्तो त छैन होला है।
ठिक छ मिठो।
आजको हाम्रो खाजा सुकमेल अझै छ मेरो मुखमा,
के?
सुकमेल। मुनियाट आगो लाखा त भने यो भाइले, तर तातो चाहिँ छैन तरकारी।
गइन्छ।
पास्ता भयो यो, फेरि पिरो आलु। मिठो छ एक जस्तोमा खाजा, मिठै रहेछ, मिठो। टक्क खाजा नास्ता खाइयो साथीहरू, चिया पनि खाइयो, मिठो रहेछ भाइ। तरकारीको रस पनि मिठो रहेछ, पिरो पिरो आलु खानु मन लाग्थ्यो त आलु पनि मिठो रहेछ, रोटी पनि मिठो रहेछ। टक्क खाइयो। अब पोखरातिर गएर खाना खुवाउँछन् होला। अब
दिदीहरूको बाँकी हो।
खोइ कति जानुभयो हाम्रो मालिक? मालिकले तिर्नुहुन्छ होला भनेर हाइसुक्कै परेको त कसले हो र? मान्छे त हरामी निक्लनु भयो त यहाँनिर त।
तपाईँ तिनजना मात्रै हो, अरू के छ चिया कफीहरू? 460 भयो। उनको दिनु चाउचाउ बनाएन
दिनुभयो छैन हाम्रो उसले। कहाँ आइछ त गएको? पैसा त दिन्थे, फेरि डबल पर्न सक्छ त, सोध्न त पर्यो एकचोटि फेरि।
छ एउटा भाइको चनाको
दिमाग खराब गराउनु होला है मेरो फेरि। हाम्रो दाइ कता जानुभयो भनेका? पैसा तिरेको कि नतिरेको हो?
तिर्नुभयो, तिर्नुभयो।
तिर्नु भयो।
अँ
यहाँ मलाई त भाइले त बिजेत गरे बोलाए त हो र, दिएको रे कहाँ हाम्रो त
दिनुभएको क्या? अँ दाइले दिनुभएको,
कति ठाउँको दिनुभयो र?
दाइले दिनुभएको दुई ठाउँको, एक ठाउँको।
एक ठाउँ हो क्या हामीले खाएको।
हो र,
अँ के पैसा थप्नु पर्ने हो र?
अँ जीवन दाइले दिनुभएको क्या?
होइन म त यारै गरिनँ 10 रुपियाँ।
हो हो ए ल ल ल दिएको होइन।
खै जीवन दाइ
खै कता गएको? टोइलेट गएको होला। यस्तो हुन्छ साथीहरू, त्यसले गर्दाखेरि दुईजनाले खाएको भन्ने सोच्यो होला नि, हामीले फेरि एउटै प्लेट खाइयो के अरे, त्यही भएर पनि होला का बरीलाई। ल अब हिँड्न लागेको साथीहरू, मास्क लाएँ मैले,
लक भयो, बिस्तारै तान्नु लक भएर होला।
पैसा मागेको नि मलाई त।
हो कहाँ के भन्नु
अँ कुरेर बस्यो नि दिएको कि होइन भनेर।
हो।
अनि मैले भन्दै क्या
अनि प्रेमले भनेपछि बल्ल ढुक्क भयो, त्यहाँबाट बल्ल ए भन्दै हाँसे बल्ल तिमी पनि भाइ पनि।
आउँछ त्यो।
म त तिमीले पैसा दिएर आउँछु भनेर।
त्यही त यहाँ नदिएको रहेछ र भनेर नि मैले फेरि। धुलो त जति पानी आए पनि एकछिन घाम लाग्यो भने त गाडी हिँड्न सुरु गरेपछि धुलो फेरि उड्ने क्या होइन।
अँ
थाकरे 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 धाक्रेबाट अगाडि अगाडि थाकरे पारी ए अँ धार्के धाक्रे हो कि धार्के?
धार्के कि ठाक्रे
ढाक्रे होइन, यो थाक्रे अर्को हो दिदी।
ठाक्रे अर्कै हो, धार्के अर्कै हो।
पारितिर असाध्यै राम्रो आज चाहिँ आकाश खुलेको है।
अफकोर्स
अनि कस्तो राम्रो राम्रो घरहरू देखिया छ, सिन पनि असाध्यै राम्रो देखिया छ क्या आज त। भन्ने सिन त केही नदेखाउने फेरि। घाम त कति साह्रो लागेको यो पोखरा आइपुग्दाखेरि, साह्रो लागेर हकान्छ हौ। भर्खरसम्म भोकले टुटी भाङ परे परा यिनीहरू पनि नि खाएको खाइछन् छन् त यिनीहरूले त सिटैभरि बाटैभरि होइन। अनि कति बज्यो? ठ्याक्कै 2 बज्यो र नि भाइ, ठ्याक्कै 2 बजे यहाँ पोखरा आइपुग्यो। बाटो बिच बाटोतिर फेरि ऊ भयो क्या, जामसाम भयो साथीहरू। के के रातभरि पानी परेको नि त, बाटो बिग्रिया रहेछ, कता कता के के भएछ, गाडी बिग्रिया रहेछ। त्यही भएर जाम भएको कारणले गर्दाखेरि त हामी त बेला खाना खान आइपुगेन गरी यो पोखरा भन्ने ठाउँमा। खाना खान ल्याउने फेरि यहीँ आइछ। अनि बज्यो ठ्याक्कै 2 पेटा मुसा दुकुरे छ हेर्नुहोस्। अब जानुपर्छ भित्र। त्यसो गर्दाखेरि आइयो खाना खाने ठाउँमा, अब खाना खान पर्छ साथीहरू। यस्तो भोक लाग्छ, यस्तो भोक लाग्छ है, यति त्यति भोक लागेन आज त है। यस्तो भोक त मलाई जिन्दगीमा पनि लागेको थिएन।
टोइलेट जान्छु यार, लास्टै पिसाब।
मैले चिकन खाना खान्छु, हाम्रो हस्बेन्डले चाहिँ मटन खाना खाने रे। हामी दुईजना हो, चिकन र मटन खाना। इङ्ग्लिस नै बोल्नु पर्छ साथीहरू होइन। पोखरा जस्तो ठाउँमा आइसकेपछि बुढालाई हस्बेन्ड भन्नुपर्छ। चस्मा खोलेँ मैले।
के पैसा बुझेको?
ल के के खाने हो टक्क खान पर्यो। अब ग्यास्ट्रिक पनि भयो मलाई, हेर्नु साथीहरू, गाडीमा बसेको ग्यास्ट्रिक भयो। ए ऊ भयो क्या, पेट भोको भएर ग्यास भरियो अनि त्यही भएर ग्यास्ट्रिक भयो साँच्चै त। खै हेम्जाको नजिकै यहाँ पो ल्याउनु हुँदो रहेछ है खाना खान त। चस्मा राख्नुहोस् खाना खाने बेला अलि अप्ठ्यारो हुन्छ हेर्नु होइन।
छ के। त्यसले गर्दाखेरि बाटोघाटोमा पेय पदार्थहरू पिउन हुन्न साथीहरू है। पेय पदार्थमा पनि मादक पदार्थ के,
अँ कता बसेर खाने?
पेय पदार्थ त्यो स्प्राइट सिस्प्राइट त पिउन भयो होइन, मादक पदार्थ पिएर हिँड्ने भने मान्छेले राम्रै मान्छेलाई पनि नराम्रो सोच्नुहुन्छ।
होइन, यहीँ हाम्रै मान्छेले खाइरहेको नि, कसले झ्याउनु
खै कसले ए होइन क्या, होइन कि यस्तो क्या मान्छेले कस्तो भन्दाखेरि आफ्नो जिन्दगी हो, आफ्नो तरिकाले जिइरहेछन् होइन, आफ्नो तरिकाले चाहिँ गरिरहेछन् भन्ने सोच्दैनन् क्या।
गिलास छ?
त्यो अलिक सङ्कुचित मानसिकता भएको मान्छेले फेरि अलि हेय दृष्टिले ओहो यो त बिग्रेको खतम मान्छे रहेछ भन्छन् क्या। त्यसले गर्दाखेरि खानेले खान पर्छ मन लाउनेले, मैले खाइनँ हेर्नुहोस्, त्यही भएर यो स्प्राइट यता खानुहुन्छ। म त सिधै पहिला यो सलाद खानुपर्छ साथीहरू, ग्यास्ट्रिक हुनसक्छ होइन, मुला खानु पहिला। चिकन पनि एकदम भुटेको रहेछ नि त, मिठो खाले। हुन्छ है साथीहरू, भात पनि सुरु गरिहालौँ।
तिमीलाई मनपर्ने चिज चाहिन्छ कलेजो
के छ? ओहो घाटा लाग्नु त हजुरलाई, एउटा चौटो कलेजो मलाई मनपर्छ। थोरै सुप हालौँ न है यहाँनिर। अब
लपेटेर खान्छ क्या? होइन, अहिले गरियो कि गरिएन भने ए एकैछिन पक्न है।
एकछिन राख क्या, तिमीहरू चाँडै आउँछ कि एकछिन कुर्नु भयो भने भर्खर दिएको खाना।
थप्नु थप्नु, सोध्न आएको आइ त राम्रो हो के अरे।
बरु दुइटा गिलास ल्याइदिनु है,
राख्नु ल भयो, यति भए हुन्छ।
सोध्नै नआए पो गाह्रो त होइन, मलाई त्यति भए पुग्छ।
खाइयो साथीहरू, ज्याम्मै खाना खाइयो, मिठो खाना है। त गर्मीले कस्तो भएर त्यसै त काली मान्छे फेरि झन् राति भइसक्यो अहिले त म त। अनि तल्तिर यसो के आउँछु भनेको थिएँ, हिसाब किताब गरिसक्नु भएको छ मालिकले होइन। जाति भयो, धुमधाम जाति भयो, पानी खान्छु। अब जानुपर्छ, गोलकोट पुग्ने मान्छेलाई चाहिँ ढिला हुन्छ है, त्यसले गर्दा। ए चस्मा कता गयो भन्छु, यहाँ राखेको थिएँ, भाँचिन त भाँचिएन, ठिकै रहेछ,
कस्तो छ र टोइलेट त
ठिकै छ।
कहाँनिर?
उहीँ तल किन यहाँ कस्तो छ र?
यहाँ नि ठिकै।
ल साथीहरू, खाना खाएर बाहिर यसो निस्केको है। हामी आएको गाडी यही हो स्कर्पियो। यो बाटो देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो बाटो रहेको छ, सहज बाटो रहेको छ यता पोखरातिर। हामी जाने यो पोखराको हेम्जा भन्ने थलो हो साथीहरू। हामी जाने यो बाटो हुँदै हो बागलुङ जाने है। सुन्दर ठाउँ छ पोखरा, यति राम्रो ठाउँ छ। ठ्याक्कै पोखरा आउनु फेरि हामीलाई 1.5 घन्टा लाग्छ बागलुङदेखि पोखरा आउने, सारो सामान किन्ने, स्याट्ट जाने, हामीलाई त केही समस्या छैन। अनि बाटो पनि सहज छ, आइराखिन्छ गइराखिन्छ। यो बाटो राम्रो छ क्या साथीहरू, देखाए। अनि कति साह्रो हल्ला खल्ला गरौँ गाडीले है। कसको घडेरी हो यो फेरि? यतातिर हेम्जाको पछाडिपट्टि मकै लाएर रहेछन्, कसको घडेरी हो नि साथीहरू। यतातिर सेती भयो कि सेती होला, पारिपट्टि पनि बस्तीहरू छ। यतातिर मकै खेती गरिरहेका रहेछन्, सुन्दर सुन्दर घरहरू छ, जाम बनेको।
यस्तो टुखो यार मछलीले
यसले काम गर्छ है।
म त हुन्किने यार, के गर्छ।
यो खुल्ला चाहिँ एकछिन वा के गर्नु यार।
त्यो बाउला ठुल्ठुलो भएको टी सर्ट परेछ है।
पछि बस्नु न।
र लाग्यौँ हामी हेम्जाबाट अगाडि औतिर।
अहिले म बनाइनु र
देखिन पर्यो।
भाइहरू
ए बाबुहरू खै उत्तानो भयो कि क्यामेरा यस्तो राम्रो
बसेर जङ्गल अरे
तिमीले देखाउ त आफ्नो
कान्छाहरू छन् कि यति रमाइलो खै, यस्तो रमाइलो गफ जम्यो खै यिनीहरूको है।
यो माइक दिएर
काट्ने रहेछ।
यात्रामा
आफ्नो आफ्नो नाम
अनि के छ त खबर कान्छा हो?
आउने हो नि घरको
हो खाना खाइयो कि होइन?
5जना भएको।
त्यही त नि। कहाँ कहाँ पुग्ने हो गोलकोट?
मिल्छ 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 मिल्छ।
30। ए त्यही हुन्छ। अर्को सानो कान्छा खरुवा।
बाउलुङघाट पछि बस्नु भयो, म रेडी ल।
ए ल ल ल, पछाडि 4जना, अगाडि 4जना, अगाडि 1जना, 9जना, 10जना चढिरहेको छ साथीहरू।
अँ
जस रमाइलो भयो, बाटैभरि निदाउँदै आइयो।
ए त्यसपछि ल्याङ हुन्छ।
मलाई त 4 बजे उठेको यस्तो निन्द्रा लाग्यो, यस्तो निन्द्रा लाग्यो, बाटैभरि निदाउँदै निदाउँदै आएँ म त।
अब त्यो त
यहाँ त यस्तो भेटाउनु भएको यता जीवन सरले फेरि है सान मात्र देखाएर सान दिएर भइरहेछ साथीहरू। यो केजी दैछ कुन्थु ठ्याक्कै राखेर सान देखाएर चस्मा लाउने, चस्मा कतिरै नखोलेर
होइन।
होइन। त्यही म फेरि अब बागलुङ झर्न पर्यो, हजुर फेरि अब जानु पर्यो गोलकोटै होइन। सँगै जाम्ला भनेको के अरे यो जान पाइएन, म बागलुङ बस्नु पर्ने भयो। भाडा के गर्ने हो, व्यक्तिगत आफ्नो आफ्नो दिने हो कि अरूले दिनुहुन्छ उतै?
आफ्नै गाडी हो।
ए हो, फकाउनु पर्यो नि त साथीहरू, भाडा तिर्नु परेपछि त फेरि बर्बाद हुन्छ। हेर्नुहोस् दिनुहुन्छ अरे क्या, वहीँ गएर गोलकोट गएर दुईजनाकै होइन।
त्यो पर्ची आउँछ नि, पर्ची पर्ची त्यो
यसरी लाइनमा ल्याउनु पर्छ क्या साथीहरू। ओ बतास पनि अलिअलि चलेन र यो हिउँजातिर घाम पनि त्यस्तै ला।
दाइ
2 3 4 बजीतिर त फेरि असाध्यै पानी पर्ने बानी
ए अँ म फोनमा लाउँछु।
ए
परेको क्या हिजो आज।
ए
राजनलाई फोन हान्नु, राजनलाई
अनि त्यसले गर्दाखेरि पानी पर्न सक्छ, सकेसम्म बाटो चाहिँ चाँडै काट्न पाए हुन्थ्यो भन्ने क्या विचार।
हुन्छ दाइ, म फोनमा लाउँछु।
काटिन्छ जस अब 1.5 घन्टामा बागलुङ पुगिन्छ।
राजनलाई
अनि 2 घन्टा लाग्छ, कति लाग्छ हट्टे पुग्न?
अहिले पर्दैन हो, पर्दैन।
2 घन्टामा
हटियाबाट
फेरि हट्या डाइरेक्ट पुग्छन् साथीहरू।
त्यो उसलाई फोन हान अरे।
जस सिन त कस्तो राम्रो देखिएको भाइ भर्खर नै, आकाशतिर बादल हल्का हल्का है, सिधा रोड
टिकटकमा अरे
दाइ नम्बर म्यासेज गरिदिनु भएको त्यही हो।
कस्तो राम्रो देखियो छ।
भर्खर राम्रो देख्यो।
मैले टिकटक बनाउनु
हजुर
आज भ्लगर हो नि उहाँ त,
तपाईँ कहाँ घर अर्को हो?
हजुर, तारखोलाको के हेर्नुभएको छ दाइले भिडियो?
तारखोलाको भ्लगर हो नि। माछा मार्ने, भुट्टा खाने अनि
भुटान
बल्ल याद गर्नुभयो दाइले। हो त नि, ए हो त नि, अँ त नि,
होइन, मैले याद गरिरहेको छु।
प्रेमको गाडी भाइरल
कस्तो राम्रो देखिएको के यहाँ अगाडिबाट नि सिनको।
अनि
ओ भरै खै बरा
काठमाडौँ कहाँ आउनुभयो?
तारखोला घुसमेली।
घुसमेली।
हजुर हजुरको
म हरचोरको।
हरचोरको सिमल बोटतिर कि?
होइन, म हरचोर बजार।
ए
अर्को इन्टरकास्ट बिहा गरे होइन?
हजुर, दाइले याद गर्नु भएको रहेछ। ल म त यहीँ झर्ने हो के रे, कान्छाहरू राम्रोसँग जानु है। ल ल जानु है। ल
हिसाब त गर्नुपर्छ क्या।
मेरो झोला झिक्ने होला नि। ल बाउलुङ आएको यहाँ गाली गर्छन् खै छोड्नु त। या मेरो अरू केही त छैन होइन, केही छ र मेरो अरू? कस्तो बिर्से जस्तै लाग्छ भाइ मलाई आज।
होइन, दुईटा झोला हो, एउटा कालो एउटा यो।
अँ ल काठमाडौँबाट के छ त खबर आन्टी? हो अङ्कललाई कस्तो भयो?
कति जानुभयो अङ्कल?
ए
मेरो त त्यही छ नि होइन?
ल जानु है, भाडा उतै मिलाउनु छ कि होइन कि मसैले व्यक्तिगत दिनुपर्ने हो र?
जाने बस्नु ल।
ल ल ल जानु है बेलाउनु।
ओके, सायोनारा।
Sayonara sayonara Sayonara.
sayonara.
ल दाइ हुन्छ हस् ल।
फोटो खिच्दै मात्रै हिँड्ने, फोटो खिच्दै यो हिँड्ने।
आया हजुर अङ्कल के छ त अङ्कल?
ठिक छ, तपाईँ के छ?
ठिक छ ठिक।
कता काठमाडौँबाट आएको?
अँ काठमाडौँबाट। यहाँ दाइका मैले केही किन्न हौ बाहिर जान्छु म पहिला। ल जानु है जानु हजुर। Sayonara sayonara sayonara. आइ खबर ठिक छ? केटाहरूलाई मेरो केटाहरूलाई खानेकुरा किनिदिन्छु का।
हरियो रातो निलो
लेज काठमाडौँबाट ल्याउने भन्दा भन्दै त्यत्तिकै भयो के के भयो के के भयो।
नत्र यस्तो दालमोटहरू
त्यस्तो खासै खान्नन् क्या मेरा केटाकेटीले। एउटा डाम्ले मिठाई ल्याइदिन्छु, डेट छ नि यो डाम्ले मिठाईमा।
हिजो झारेको पनि कतिको मिति राखेको छ कुनै हिजो झारेको।
ए अँ अनि लेज हरियो लेज दिनु दुईवटा, अनि दुईवटा जुस दिनु
जुस लिची जुस हालिदिउँ कि फोर्टी हालिदिउँ?
हुन्छ। लिची जुस हालिदिनु त नि, हर्लिक्सको है हालिदिनु पऱ्यो। खाने भनेछन् भने ठुलो किनिदिनु पर्ला।
मैले बढार्न लाउनु भयो रहेछ, म ट्याक्क आइपुगेँ झोलो बोकेर।
त्यही त नि। आउनु।
अका आइया देईले फेरि पोछा लाउनु लागेको है सुन्तली देईले।
झोला लिन।
ए ल्याएँ बोकेर, ठिक छ कर ज्यानलाई होइन त नि।
ठिक छ।
डाइरेक्ट उहीँसम्म जान्छ कर गाडी जानलाई, अनि त्यही भएर सर चाहिँ जानुभयो डाइरेक्ट गाडीमा। म चाहिँ अब छोराछोरी भयो कि मान्छे बाटो काटेर साट्ट जान सकिनँ, एक दुई दिन भए नि केटाकेटीसँग बस्नु पर्ला भनेर यहीँ झरेको केटी साथीहरू। के छ हौ खबर?
सुतिया बेला आइसिन् के अरे भिडियो बनाउँदै
ओहो आराम गर्ने समय हो यो।
आराम गर्ने मान्छे सन्चो नर्क त भयो पेट दुखेर के उहाँ जिम जान नसकेर बसेको म त।
के भयो मैले मजुलाई भन्छु फेरि हो र? नमस्ते नमस्ते ठुली। ठुली के छ त खबर? ठुलीलाई नै सन्चै छ?
अनि आज ट्रेन त्यस्तो नपाइएको जतासुकै
ए ल ल ल ल आइपुगेँ साथीहरू म ठ्याक्कै लाएर।
काम सकाएर आइसक्यो,
काम सकाएर आइयो ठ्याक्क लाएर। ए खुट्टा हेर्नु त, हेर्नु त कपाल कस्तो भयो छ्या। के भयो जेठी आमाजुलाई?
ट्रेन पाइएन अरे आज।
हो र? के को पैसा उठाउने भन्छु क्या?
सकेर आउला जस्तो भएर म त त्यही
दिदी उहाँ त पैसा त उठा छैन त्यो तारखोला त।
यहाँ खर्च गर्ने होला नि के पाल्ना होला त्यो यहाँ
पैसा खर्च गरी गरी पाउनुहरूले नेतालाई स्वागत गरेको स्वागत।
म त भ्याउन, म त पेट दुखेर यहीँ सन्चो नभएर विपत्तै भइगयो भनेर। अनि
ठिक। हेलो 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 साथीहरू, म चाहिँ उपस्थित भइसकेको छु हाम्रो आरती होटलको किचनको अगाडिपट्टिबाट, देख्न सक्नुहुनेछ है। साँझ परिसक्यो, यसो बसियो, अमाजुहरूसँग गन्ठन मन्थन गरियो, गफ गरियो होइन। अनि त्यसपछि त यो बागलुङमा पनि गर्मी कति छ, हेर्नु त यो फुल हेर्नु त कति राम्रो फुल्यो होला त नि, म भन्दा नि कति राम्रो फुलेको होइन। यो छ फुलहरू फुलेको छ है। अनि म छु यतातिर वैराग्य छु, हाम्रो मालिक जानुभयो त्यो बाटो जानुभएको साथीहरू, त्यो बाटो हो हाम्रो घर जाने बाटो। अनि यो छ परे अब खाजा बनाउनु पर्यो। किचनको अवस्था के छ म हजुरहरूलाई देखाउँछु है त। अब लगभग खाना पकाउने बेला पनि भयो, अनि केटाकेटी आउने बेला पनि भयो, खानासाना पकाउनु पर्यो, रेडी गर्नु पर्यो है, त्यस्तै छ के। एकपाल्टी सर र बागलुङ बजार पनि देखाउँछु साथीहरू, यतातिर भइहाल्यो के अरे होइन। उता पारितिर नाङ्लिबाङ भयो के अरे, पहिला गाउँहरू भनौँ होइन, ऊ त्यो पाङ भयो, यो तित्याङ भयो साथीहरू। अनि यो भयो सर र बागलुङ बजार। यो अगाडिको आँपले चाहिँ यसपालि पालुवा फेरेको छ है। यो छ स्थिति। किचनमा दिदीले अस्ति बनाउनु भयो रहेछ, यो हो लप्सी के अरे ठुली मेथीको अचार। मेथीको अचार रेडी भइसकेको र मङ्ग बसाएको छ साथीहरू। यसले चाहिँ भात यति मिठो बनाउनु न, दिदीले मेथीको अचार बनाइसक्नु भयो रहेछ। ए बनाएर पनि युटिलाइज भइसकेको रहेछ पाहुनालाई है, खानासँग सर्भ गर्नलाई। यहाँ छ यो मेथीको अचार बनाउनु फेरि साह्रै दुःख हुन्छ क्या, झन्झटिलो हुन्छ, खाना त जातिबिति मिठो हुन्छ फेरि। आज खसीको मासु पकाउनु भनेर ठुलो यहाँ निकालेको, यो खसीको मासु भयो। अनि यतातिर घरबाट अस्ति नै ल्याएको खसीको सुकुटी भ्याइएर पनि दिदीले किलाती नै फेरि ल्याएर पनि बनाएर झुन्डाइसक्नु भयो रहेछ नि ठुली। यो छाला साला नहाल्नु पर्ने हो कि सुकुटी है, सुकुटी टक्क खाने भए आरतीमा सुकुटी एवं खसीको भुट्टा चाहिँ कहिले टुट हुन्न, खान चाहनुहुन्छ भने हजुरहरू आउनु होला, यति मिठो सुकुटी छ। ओहो बागलुङमा नि जातिबिति गर्मी नै छ भो दिदी, यस्तो गर्मी हपकपक। यहाँ आलु फोक्दैछु साथीहरू, लोकल आलु है। केटाहरूलाई के खाजा बनाइदिने त भनेर यहाँ सोच्दा सोच्दै यहाँ लामो लामो फ्रेन्च फ्राई, लामो लामो फ्रेन्च फ्राई बनाइदिन्छु भनेर यहाँ आलु बनाउँदैछु साथीहरू। मैले कुन तरिकाले बनाउँदैछु, खतरा ठुल्ठुला लामा लामा यत्र आलुको लामा लामा फ्रेन्च फ्राई बनाउँछु मैले, हेर्नुहोस् है कसरी बनाउँछु भन्ने कुरा। केटाहरूलाई फेरि त्यो मनपर्छ क्या।
फलफुल ल्याएर आएको तल भन्नु मैले माथि पुरुष सलाद र ऊ खाने अरे 2 किलो।
ओइ कति तातो हो, राम्रो राम्रो लोकल आलु यत्तिकै नै मिठो हुन्छ फेरि। ठुली ओ साथीहरू कत्रो पानी परेर, कत्रो पानी परेर मैले यतातिर ताई बसालिसकेको छु है। लङ फ्रेन्च फ्राई बनाउनलाई चाहिँ यसरी के भन्छ अरे आलुलाई मसिनो गरेर गरिसकेपछि कर्नफ्लावर मिसाएर थोरै नुन हालेर मोलेर अनि यसरी चाहिँ प्लास्टिकमा टाँसिन्छ भनेर यसरी प्लास्टिकमा बेलेर काटेर अनि यो तेलमा फ्राई गर्नुपर्छ क्या साथीहरू। त्यही गर्दा जाँदैछु म। यो आइटम बनाउनलाई पनि गाह्रै छ कि, खाजा सजिलो पनि हो यो, तर गाह्रो पनि हो बनाउनका साथीहरू। यस्तो फेरि केटाकेटीलाई असाध्यै मनपर्छ नि, अनि आएको बेला बनाइदिन्छु मैले। काट्दैछु क यहाँ यसरी काटेर चाहिँ नि यस्तो बनाउने।
हजुर नआउने भए
लङ फ्रेन्च फ्राई चाहिँ यसरी हो के साथीहरू बनाउने है। यसरी हो को साथीहरू लङ फ्रेन्च फ्राई बनाउने। यसरी बनाइदिन्छु मैले केटाहरूलाई कोही बेलामा, खाना मिठो हुन्छ क्या उसँग केचपसँग। Long French fry
नभए अनि नभए भोलि पर्सि हजुरहरू आउनु र अनि जामबाट त्यहाँ गएर के भन्छ पेपर चाहियो भने हुन्छ।
French fry ready भयो साथीहरू। लङ ग्रेन यसरी ट्याक्क लाएर हेर्दाखेरि
काफल बिचार ऊ भयो भोलि काफल खैदिएको बाबाले 5 बजे लड जाने भन्छ पछि मलाई काम छ
मेरो केटाले गर्छ को रहर रहर गर्छ के केटीले वास्ताले रहर गर्छ क्या।
मैले लैजान्छु हजुरलाई भन्नुभयो। उठ्ने के अरे 5 बजे त
यस्तो ढुसी लगाएको चिज नि हामीले खान हुन्न कान्छी, किन भनेपछि यसैले फेरि ऊ हुन्न।
5
ढुसी लगाएको चिज केही
हो कि
बजे
पनि नखाने अरे कि, एकदम खतरनाक भन्छ नि। खालि म त तुलसी यस्तो बनाएर राखेर बिहान
पानी भिजाएर हो क्या खाने,
राखौँ त।
राख्नु क शीतलो गर्ने चिज हो क्या, अरू हो क्या यो बजारको यो छ नि, बजारको केमिकल हालेको चिज हो क्या, नखाने ढुसी लगाएको दिदी। त्यो त
च्याउ त्यही राख्दा राख्दै कुर्दाखेरि त्यो चिप्लो
भोलि खाउँला।
चिप्लेउ च्याउ त मलाई केही मन पर्दैन।
अस्ति नै एकचोटि हामीले खाएको अचम्मै मिठो भएको थियो नि।
चिजबल जस्तै भएछ क्या दिदी यो त
भइहाल्यो के हो।
खाँदाखेरि क्या। यो लटको फ्रेन्च फ्राई पनि रेडी भयो। घरै हो को पानी परेको यहाँ। ल आऊ फ्रेन्च फ्राई खान। ए बरु मेरो केटाकेटीलाई त नमस्ते। मेरो छोरो सक्षम बस्नेत स्कुलबाट बल्ल भर्खरै आएको छन्। बिहान 5 बजे उठेर टेक्वान्डो गएर आएर स्कुल गएर होइन छोरो। मेरो छोरी सिजन बस्नेत स्याप्पा अनि आउनुभएको छ। मेरो छोरी पनि बेलुकाको टेक्वान्डो, कबड्डी, फिजिकल एक्सर्साइज मेरो केटाकेटीको धेरै छ, काम पनि छ। हेर्नु त बडा मेरो बच्चाहरू त पुरै थाकेर कस्तो बहन। लौ छोरो खाऊ, लौ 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 छोरीले खाऊ। मिठो भएछ? कस्तो छ टेस्ट? मिठो छ छोरी? टेस्ट गर त कस्तो छ? मिठो छ? मिठो छ छोरो? स्याबास। अनि मैले यहाँ ल्याइदिएको नि, यहाँ जुस पनि ल्याइदिएको, जुस खाऊ। अनि यो हर्लिक्स ल्याइदिएको, अनि मन पर्यो भने तिमीहरूलाई उ गरिदिन्छु मैले, अर्को ठुलो बट्टा किनिदिन्छु भनेर के। यो त सानो 10 रुपियाँले ल्याइदिएको एक घन्टा। मिठो छ कि छैन भन त?
हुन्छ।
हँ छोरो, मिठो छ होइन?